बिरबलजी, तपाईँले जुन समस्या भन्नुभएको छ यसलाई चाहिँ धातु रोग अथवा कहिलेकाहीँ यसलाई धातु सिन्ड्रोम भनेर पनि भनिन्छ। विशेष गरिकन यो चाहिँ टिनेजर्सहरूमा एकदम 18-20 वर्षदेखि लिएर 30-35 वर्षसम्ममा हुने समस्याहरू हो पुरुषहरूमा। तर कहिलेकाहीँ चाहिँ 40-50 वर्षको पुरुषहरूमा पनि यो समस्या देखिन्छ। यो चाहिँ विशेष गरिकन चाहिँ सेक्सुअली एक्टिभ उमेर भएर तर सेक्सुअली एक्टिभिटीमा इन्भल्भ नभएको पुरुषहरूमा हुने समस्या हो। हाम्रो शरीरमा नियमित वीर्य बनिरहेको छ र त्यो वीर्य चाहिँ बाहिर स्खलन नभएपछि चाहिँ स्वप्न दोष अथवा कहिलेकाहीँ चाहिँ लिङ्गबाट चाहिँ चिल्लो पदार्थको रूपमा चाहिँ बाहिर निस्किराखेको हुन्छ। यो जुन तपाईँले वीर्य भन्नुभएको छ यो चाहिँ लिक्विड मात्रै हुन्छ, यसमा चाहिँ शुक्रकीटको मात्रा चाहिँ हुँदैन। र यो भइसकेपछि चाहिँ तपाईँलाई अथवा अरू पुरुषहरूमा चाहिँ कमजोरी भएको जस्तो महसुस हुने, हात खुट्टा गलेको जस्तो हुने, एकदम खुट्टा झमझम गर्ने, आफूलाई चाहिँ एकदम कमजोरी फिलिङ चाहिँ भइराखेको हुन्छ। तर यो चाहिँ कुनै रोग नभइकन चाहिँ एउटा मानसिक प्रब्लम मात्रै हो। तपाईँलाई यस्तो समस्या भएपछि तपाईँले चाहिँ यही सम्बन्धी चाहिँ सोचिराख्नुहुन्छ जति बेला पनि, र यसले गर्दा चाहिँ तपाईँको मानसिक समस्या चाहिँ उत्पन्न हुन सक्छ। तपाईँले चाहिँ जति बेला पनि लौ न मलाई के भयो, मलाई के रोग लाग्यो, क्यान्सर त होइन भन्ने कुराहरू चाहिँ तपाईँले सोच्न थाल्नुहुन्छ र यसले गर्दा चाहिँ तपाईँलाई झन्झन कमजोर हुँदै बनाउने, तपाईँलाई कमजोर आफू महसुस भएको अनुभव हुने र तपाईँलाई चाहिँ विभिन्न समस्याहरू निम्ताउन सक्छ। तपाईँको काममा मन नलाग्ने, तपाईँको जुन ध्यान छ जति बेला पनि त्यही समस्यामा ध्यान भइराख्ने। त्यही भएर यो जुन वीर्य लिङ्गबाट सेतो पदार्थ, चिप्लो पदार्थ निस्किने चाहिँ यो एउटा प्राकृतिक साइकल हो, प्राकृतिक कुरा हो। त्यही भएर यसको लागि चाहिँ तपाईँले आत्तिनु पर्दैन। तर हो, तपाईँले कति बेला चाहिँ आफ्नो डक्टरलाई भेट्ने भन्दाखेरि यदि त्यो पदार्थ गनाउन थाल्छ, पहेँलो निस्किराखेको हुन्छ, तपाईँको अन्डकोष अथवा मलद्वार वरिपरि तपाईँलाई दुखाइ भइरहन्छ, तपाईँको तल्लो पेटको दुखाइ छ, तपाईँको पिसाबको धारा पातलो भयो, बल्लाउनु पर्ने भयो, पिसाब गर्दा तपाईँलाई पोलाइ, लिङ्गमा तपाईँलाई केही अड्केको जस्तो, तपाईँलाई पोल्ने समस्याहरू अथवा पिसाबको धारा ननिक्रेको जस्तो भयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो नजिकको युरोलोजिस्टलाई भेटेर एउटा सल्लाह लिएर त्यो सम्बन्धी समस्या छ भने चाहिँ उपचार गर्नुपर्छ। र यो लिङ्गबाट सेतो पदार्थहरू निस्किने कारणमा चाहिँ एउटा तपाईँलाई प्रोस्टाटाइटिस हुनसक्छ, तपाईँको पिसाबमा इन्फेक्सन भएको हुनसक्छ र कहिलेकाहीँ यौन रोगहरूको कारणले पनि यो समस्या चाहिँ आएको हुनसक्छ तपाईँलाई। त्यही भएर यदि गनाउने छैन र तपाईँलाई मैले भने जस्तै दुखाइको समस्याहरू छैन भने तपाईँ आत्तिनु पर्दैन। तपाईँले आफ्नो डाइटमा अलिकति प्रोटिन डाइट बढाउने र यसबारे चाहिँ सोच्न कम गर्ने। तर हो, तपाईँलाई समस्या छ, यो पानी निस्किने सँगै अरू पनि समस्याहरू छ भने चाहिँ तपाईँले आफ्नो नजिकको युरोलोजिस्टलाई चाहिँ भेट्नुपर्ने हुन्छ। Thank you.